अब लोकतन्त्रको आधार भनेको हैन, त्यसपछि अब समाज विकासको आधार भनेको चुनावलाई भनिन्छ। यसको बारेमा यहाँ के भन्नुहुन्छ?
यसमा विकास गर्नु भएको छ। पहिला जितेर आउनु भएको जनप्रतिनिधिहरूले पनि जनताको चाहना अनुसार विकास गर्नु भएको छ। जति चाहेको छ त्यो अनुसार चाहिँ अझ पनि हुन सकेको छैन। पहिला म विद्यार्थी कालमा अनेरा सोहीको सदस्य थिएँ। अब त्यसबेला पहिलाको परिस्थितिमा राजनीति गर्नलाई अलिकति अप्ठ्यारो स्थिति नै थियो, जसले गर्दाखेरि राजनीति गर्यो। सुरुमा परिवारको सपोर्ट छ, समाजको सपोर्ट छ, खुल्ला किसिमले गर्न पाइन्छ। र अहिले स्थानीय चुनावदेखि महिला नेत्रीहरू धेरै निस्किनु नै भएको छ। तर पहिला पहिला जति महिला नेत्रीहरू भए पनि भित्री रूपमा गुपचुप किसिमले एउटा झुकाव हुन्थ्यो, आफ्नो पार्टीप्रति समर्थन हुन्थ्यो, तर बाहिर खुल्ला रूपले निस्किन त पाउनु भएको थिएन नि त। राजनीतिमा होमिसकेपछि त देश र जनताको सेवामा लाग्छु भनेर लाग्ने हो नि त, आफ्नो व्यक्तिगत सेवाको लागि लाग्ने होइन नि त। राजनीति भन्ने कुरा त देश सेवा गर्न लाग्ने हो, आफ्नो ठाउँ विकास गर्न लाग्ने हो।
अब स्थानीय सरकारको आवश्यकता र औचित्य नेपालमा छैन भनेर जुन टिप्पणी गरिन्छ नि, यसलाई यहाँले कतिको सही कतिको गलत भनेर व्याख्या गर्नुहुन्छ?
औचित्य छ। किन औचित्य छ भने स्थानीय सरकारकोमै अधिकार छ आफ्नो स्थानीय ठाउँहरूमा भएको साधन स्रोतहरूलाई परिचालन गरेर त्यहाँको नेतृत्वहरूलाई एकीकृत गरेर होइन, त्यहाँ जनताले कस्तो चाहेको छ, के अनुसार जनतालाई लानुपर्छ भन्ने कुरा जनप्रतिनिधिहरूले जनताको चाहना अनुसार नै उहाँहरू अगाडि बढ्नुपर्छ र यो औचित्य छ।
यहाँले त महिला समूहमा बसेर पनि काम गर्नुभयो, फेरि नेकपा एमाले जस्तो कम्युनिस्ट पार्टीमा जीवनको अधिकांश समय डेडिकेट गर्नुभएको छ हैन। अब विभिन्न सहकारीहरूमा यहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो। यो सहकारीहरूको जुन नकारात्मक समाचारहरू आउँछन् नि कहिलेकाहीँ, यसलाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, अब कति सहकारीहरूले आफ्नो शेयर सदस्यको हितको लागि काम गरि नै रहनु भएको छ अहिले पनि। जस्तो उदाहरणको लागि 100वटा सहकारी छ भने त्यसमा 10वटा सहकारीले शेयर सदस्य हितको लागि काम गर्नुभएको देखिँदैन भने 90 सहकारीले त शेयर सदस्य हितको लागि गर्नुभएको छ नि त। तर त्यसमा पनि जुन सहकारीमा महिलाहरू अगुवा भएर लागेका छन् अथवा महिला पुरुष दुईजनाले सहकार्य भएर लागेका छन् भने त्यस्ता सहकारीहरूले फल्ट गरेको देखिँदैन। सहकारीले पैसा लिएर भाग्ने भन्ने कुरो कतै कतै अपवादको रूपमा छ।